ए बाबा, मन्दिरमा त्यो घाटमा है हजुरहरूले त्यो अगरबत्ती, त्यो सिन्के धुप त बिल्कुलै तपाईँले बाल्दै नमान्नु।
यति हानिकारक छ भने सरकारले पनि किन यो प्रतिबन्ध लाउँदैन?
मैले भने नि त, विश्वको डम्पिङ साइट नै एउटा यो केन्द्रबिन्दु, व्यापार केन्द्रबिन्दु भएको छ कि यहाँ जसले जे अलिकति पैसा खान्थ्यौ सब चिज हुन्छ क्या यहाँ। अनि त्यो भएर नेपाल में जाना है त बिजनेस करना है, नेपाली के उल्लू बनाना है, नेपाली को ठगना है भन्छ कतिले।
ए है
अलिकति हामीलाई आश भनेको बालेन शाहको छ है। अब यो चाहिँ पूर्ण रूपमा आश छ क्या। उहाँहरूलाई हामीले हेर्नु बोल्नु पनि पर्दैन, देख्नु पनि पर्दैन, उहाँ टक्क परे उहाँको चाहिँ स्क्रिनमा युट्युबमा फोटो आएर यसो गर्न आउँछ क्या, रक्षा होस्। उहाँको नि त शत्रुहरू छन् नि होइन, भगवान्का त शत्रु थिए होइन।
रक्षा।
देशमा सबै चिज उत्पादन भयो भनेदेखि महँगी यसरी हामीले खेप्नै पर्दैन। अहिले त विश्वको यो डम्पिङ साइट जस्तो भइरहेछ क्या, यो सबैको फोहोर फ्याँक्ने एउटा डम्पिङ साइट जस्तो संसार विश्व दुनियाँको बिजनेस एउटा कम्प्लेक्स जस्तो नेपाल भएको छ क्या। अनि हङकङबाट, बेलायतबाट होइन, कोरियाबाट, जापानको उक्याको हो कि के भन्ने ठाउँबाट त्यहाँबाट पनि मगाउनु भएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै होइन धन्यवाद छ, आशीर्वाद छ, बाबा पशुपतिनाथको कृपा होस्। किनभने मैले पनि यतिको माग आउँछ भनेर सोचेको पनि थिइनँ होइन। वात्तै हाम्रो फाल्नुहोस् क्या, भेडा नेपाली हो क्या, हामी जेमा पनि विश्वास गर्ने, एकदम मन कमलो, जेमा पनि विश्वास गर्ने, अलिकति स्थिर भएर अलिकति आफू पनि छानबिन गरेर यो हो कि होइन भनेर सबै बुझेर मात्रै गरौँ है। धेरै विश्वका यो केन्द्रबिन्दु डम्पिङ साइट, संसारका नराम्रा चिज बेच्ने ठाउँ नेपाल भइसकेको छ। सतर्क हौँ।
माताजी दर्शन
हजुर नमस्कार,
गढकाली माता हुनुहुन्छ। निकै लामो समय पछाडि फेरि पनि आज हामी कुराकानी गर्दैछौँ। विशेष गरी उहाँको पछिल्लो समयको कुराकानी चाहिँ के त भन्दाखेरि उहाँलाई चाहिँ विभिन्न सन्देशहरू फ्रिक्वेन्सीमा आउँछ, विभिन्न कुराहरू बेला बेलामा राख्नु पनि हुन्छ, प्रकृतिले नै पढाउँछ मलाई कि भूतले पढाएको हो पनि भन्नुहुन्छ होइन। देशका विभिन्न मठ मन्दिर घुम्नुहुन्छ, सबैको हितको लागि सबैको भलाइको लागि पूजापाठ गर्नुहुन्छ। कसैको भविष्यवाणी गरेर कसैको चाहिँ भाग्य भविष्य हेरेर त्यस्तो पैसा लिने खाले उहाँ त होइन उहाँ चाहिँ, र बरु आफैले सकेको उत्पादन गरौँ भनेर उहाँले विभिन्न प्रकारका धुप, तपाईँको हाम्रो घरमा चाहिने विभिन्न प्रकारका चाहिँ पोकाहरू, विभिन्न कुराहरू छ उहाँसँग। उहाँले आज पनि लिएर आउनु भएको छ। यसको बारेमा जानकारी दिन अनि नेपाली उत्पादन हामीले कसरी प्रयोग गर्छौँ सो बारेमा कुराकानी गर्नका लागि तयार हुनुहुन्छ माताजी।
हस् त धन्यवाद बहिनी।
अब हजुरले पहिला भन्नु कि नेपाली उत्पादन हामीले चाहिँ किन र कसरी प्रयोग गर्ने? कतिले चाहिँ हे नेपाली उत्पादनमा यो क्वालिटी पुग्दैन त्यो क्वालिटी पुग्दैन पनि भन्छन्, किन आवश्यक छ नेपाली उत्पादन प्रयोग गर्नु?
अब यो नेपाली उत्पादकहरूमा चाहिँ अब जडीबुटीहरू होइन हरेक किसिम, अब अहिले हजुरलाई अब सबै विदेशीतिर सबै चिज सियोदेखि फालीसम्म, फालीदेखि कुनिकेसम्म सबै विदेशहरूमा भित्रियो। अनि मान्छे आनन्द र सुविधा खोज्छन् क्या।
हो
अनि त्यसपछि भएका नेपालका उद्योगहरू पनि सबै बन्द भइरहेछ, बन्द गरिरहेछन्। यो कसले गर्यो, किन भयो, कसरी भयो भने नेपाली खोजी गरेका छन्, नेपालीले खोज तलास गरेका छन्, बस बन्द भयो, सिद्धियो। अनि त्यसपछि त्यहाँ त्यो कम्पनीमा पनि कारखाना पनि ख्याल लाग्यो, म यत्र त्यत्र देख्छु क्या, त्यसलाई खुलाउनेतिर लागेको छैन। अब हामीले चाहिँ यो जडीबुटी हरेक पनि कुरा, धानदेखि कृषिदेखि लिएर सागपातदेखि लिएर होइन, अब जुन अन्नपातदेखि लिएर सबै नेपालमै उत्पादन हुनु पर्यो। कृषिहरूलाई पनि प्राथमिकता दिनु पर्यो। अब जस्तो हजुरले कृषि भन्दाखेरि जुन मेन कृषि गर्नेलाई चाहिँ दाम छैन, अनि त्यो के अरे त्यो मजेउला हो कि
मध्यस्थकर्ता
बिजौलाहरूले चाहिँ यति महँगी गरेको छ, जुन त्यो चाहिँ 10 नगर खुवाएर गर्नेहरूले चाहिँ केही पाएकै छैन। हेर्नु, कसैले गोलेमेडा टिपेर ल्याएर चाहिँ बाटामा खना हुन्छ, कसैले दुध दोहेर चाहिँ बाटामा चाहिँ पोखिरहेको हुन्छ, किनकि त्यसको भाउ छैन, रेट छैन, सही उपयोग छैन। किनभने यो सरकारले नियम नीति नबनाएर हो क्या यस्तो बिग्रेको होइन। अनि त्यसपछि हामी यसलाई फलो गर्दै, सर्च गर्दै, यसलाई उत्पादन बढाउँदैखेरि भएका उद्योग कारखानाहरू खुलाउँदै जाउँ न, किन विदेशको महँगी पनि यति हुँदैन। आफ्नै देशमा सबै चिज उत्पादन भयो भनेदेखि महँगी यसरी हामीले खेप्नै पर्दैन। अहिले त विश्वको यो डम्पिङ साइट जस्तो भइरहेछ क्या, यो सबैको फोहोर फ्याँक्ने एउटा डम्पिङ साइट जस्तो संसार विश्व दुनियाँको बिजनेस एउटा कम्प्लेक्स जस्तो नेपाल भएको छ क्या, हो कि। अनि त्यसले गर्दाखेरि अनि महँगी यति बढेको छ, तपाईँ हामीलाई चाहिँ माध्यमहरूले तपाईँ हामी जस्तो चाहिँ अलिकति निम्न वर्गहरूलाई चाहिँ एकदम बाँच्न पनि गाह्रो छ, खान पनि गाह्रो छ, किन्न पनि गाह्रो छ। अब यस्तै भ्रष्टाचारी, बेविचारी, दुराचारले त यो महँगीले केही गर्दैन यिनीहरूलाई होइन। यिनीहरूको त साइनमा पनि पैसै छ, फाइलमा नि पैसै छ, यत्रै पैसा उतै पैसा, यतै सेटिङ उतै सेटिङ होइन, सबैतिर सेटिङ छ। यिनीहरूलाई यो महँगीको प्रभाव पर्दैन। यो महँगी बढाउने पनि उहाँहरू नै हो होइन। जुन राष्ट्र बनाउँछु भनेर जानुभएको, जुन जनताले जिताएर जानुभएको, केही गर्छु नेपाल आमाको लागि, केही गर्छु जनताको लागि भनेर जानु हुनेले किन चाहिँ आँखामा पट्टी लाएर र कानमा चाहिँ ठेरो कोचेर बस्नु भएको छ कि कृषि गाउँ गाउँमा जानुहोस् कि तपाईँहरू। जसरी महेन्द्र, जसरी राजा वीरेन्द्र सरकारले 14,075 जिल्ला घुमेर कृषि उत्पादन कतिको भइरहेछ, कृषि योग्य जमिन कुन छ, त्यसलाई चाहिँ पुरा रिसर्च गरेर कृषिहरूलाई चाहिँ प्राथमिकता दिएर त्यसलाई कति महँगी पनि कति सस्तो थियो। अब अहिले दुनियाँ खाना कमिसन खाएर भित्राएका छन्, भित्र विषादी बहिनी भित्राएकै छन् होइन, जे पनि कुहिएका सडेका गलेका सबै आँखा चिम्मा गरेर चाहिँ अनि मर्कामा पर्ने को त सर्वसाधारण जनता। ल हेर्नुहोस्, कसैलाई चाहिँ मगा मगा पानी विदेशबाट भित्रिन्छ, हामी चाहिँ कुहिएको गोलभेडा पनि खाइदिनै पर्ने, विषादी हालेको तरकारी पनि खाइदिनै पर्ने, जनताले महँगी जति बढे पनि खाइदिनै पर्ने, किनिदिनै पर्ने। हामी विश्वको चाहिँ एउटा महँगी जुन दुनियाँको विश्वको चाहिँ एउटा मार्केट थलो, एउटा व्यापार थलो नेपाल भयो क्या। मैले धेरैको मुखबाट विदेशमा अहिले वाट्सएपमा इन्डियनहरूले फोन गर्छन्, नेपाल में जाना है त बिजनेस करना है और नेपाली के उल्लू बनाना है, नेपाली को ठगना है भन्छन् कतिले।
ए है?
नेपाल सरकार को एक दुई पैसा देना है होइन, उसको पैसा से सब कुछ होता है, हम बिजनेस करेगा, नेपाली जनताको ठग्ना है भनेर यति त कति भनेको मैले वाट्सएपबाट भाइबाट बुझेको छु, सुनेको छु, उहाँहरूसँग कुरा पनि भएको छ। भनेपछि अहिले 75% कहाँको चाहिँ हाम्रो उत्पादन छ, इन्डियाको छ। सियोदेखि लिएर हजुर सबै इन्डियाकै छ। हेर्नु, अगरबत्ती धुपदेखि लिएर अब हामीले रिसर्च गरौँ, नेपालमा कतिवटा उद्योगहरू छन्, नेपालमा कतिवटा कारखाना छन्, नेपालमा कति उद्योग चाहिँ कपडा कारखाना छ, त्यसलाई खोलौँ। खोलेर अब हजुरले जडीबुटी धुपहरू, जडीबुटी औषधिहरू, जडीबुटी हरेक चिजहरूलाई चाहिँ फलो गरौँ। जस्तै अब मैले पनि एउटा सानो सानोभन्दा सानो एउटा जडीबुटी चाहिँ किन यो चाहिँ मैले भने गोर्खाको आदेश आएर गरेँ होइन। अब मैले धेरै पनि आफूले प्रयोग पनि गरेँ, जस्तो दाँतमा चाहिँ किरा परेका, दाँत दुखेको, दाँत भएर चाहिँ यो रगत आउने पनि हुँदैछ। मेरो छोरीले चाहिँ पाहिर्याउ कि के अरे त्यसलाई के भन्दो रहेछ नि, दाँतबाट गिजाबाट रगत आउनेलाई पारिया हो कि के, त्यस्तै साइन्स पढेकोलाई थाहा हुन्छ, अब हामीलाई थाहा भएन।
हजुर हजुर हजुर
अनि त्यो ब्रस गर्दाखेरि रगत आउने थियो कि, अनि मलाई अनि माले नै यो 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 जडीबुटीहरू सबै मिला अनि त्यसले ब्रस गर भन्नुभयो। मैले कन्टिन्यू 6 महिना गरेँ। 6 महिना गरेपछि अहिले मेरो दाँतबाट एउटा रगत पनि आउँदैन। त्यसपछि मलाई पहिला एउटा सानो चिज खान पनि आमा यो दाँत यस्तो कमजोर भएपछि के चबाउने होला के भन्छ, अहिले म गड्याङ गड्याङ मकै पनि खान्छु। किराले खाएर चाहिँ झरेको दाँत पनि फेरि पलाएर आएको छ, त्यसको धुलो पनि मैले यहाँ ल्याएको छु, त्यो चाहिँ पछि देखाउँछु।
अच्छा
यो चाहिँ मेरो बहिनीलाई अलिकति उपचारको लागि ल्याएको हो। अब यसरी भन्दै जाँदा
पक्कै पनि। अब तपाईँका उत्पादनहरूतर्फ लागौँ होइन।
हजुर
धुपको माग एकदमै धेरै छ, एकदमै राम्रो प्रडक्ट बनाउनु भएको छ। नेपालमै उत्पादन जति पनि सुगन्धले भरिएका हाम्रा चिजहरू छन् तिनै चिजहरू प्रयोग गरेर चाहिँ तपाईँले विभिन्न धुपहरू जो एकदमै दैनिक रूपमा हामीलाई काम लाग्छन् त्यस्ता धुपहरू छन् तपाईँसँग। अहिले सबैभन्दा बढी माग हजुरको कुन चाहिँ धुपमा छ?
अहिले चाहिँ पूजा धुप गइरहेको छ मेरो, डेली त्यो चाहिँ सबै भगवान्लाई भयो होइन।
पूजा, दिल्ली पूजा धुप है। हजुर देखाइदिनु एकचोटि।
अब यो पूजा धुप चाहिँ यो चाहिँ डङ्किनी होइन, यो बिक्री, यो चाहिँ पूजा धुप।
हजुर
यो चाहिँ मैले यहाँ ट्यागमा पनि छ, तर ट्यागमा पनि छ, तर मैले ट्यागमा चाहिँ देखिनँ सानो अक्षर भनेर ट्याक्कै यो देखाएको छु।
हजुर ल लेख्नु भएको छ।
यो चाहिँ एकदम यसको चाहिँ अब स्कोप छ, सबैले माया गरिदिनु भएको छ, सबैले लिइदिनु भएको छ। र यही मिडियाद्वारा म के भन्छु, जो जसले माया गरेर जो जसले चाहिँ प्यार एकदम हजुरले नेपालमा नै आमाले केही गर्न लाग्नु भएको छ भनेर हजुरले लिइदिनु भएको छ, कहाँ कहाँ बुटोलहरू अनि हङकङबाट, बेलायतबाट होइन, कोरियाबाट, जापानको उक्याको हो कि के भन्ने ठाउँबाट त्यहाँबाट पनि मगाउनु भएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै होइन धन्यवाद छ, आशीर्वाद छ, बाबा पशुपतिनाथको कृपा होस्। किनभने मैले पनि यतिको माग आउँछ भनेर सोचेको पनि थिइनँ होइन। जस राम्रै हो, सबैले लिइदिनु भएको छ, खुसी छु। र यसैले गर्दा सबै नेपालीहरूले कसैको रिस डाह नगरौँ, सबैले बनाऊ, को कोलाई के के मन लाग्छ, को कोले के के भित्रबाट ज्ञान दिनुभएको छ, को कोलाई के को जागरण छ, सबैले खोज तलास गरेर नेपालमा केही काम गरौँ होइन। अनि कसैको डाहा रिस नगरौँ हामी, किनभनेदेखि सबैको आफ्नो आफ्नो ब्रान्ड बनाऊ, आफ्नो आफ्नो ब्रान्ड बनाऊ। जसले अब जसरी हजुरलाई सबैको आफ्नो आफ्नो ब्रान्ड छ, जस्तो वाइवाई फ्याक्ट्रीको आफ्नै ब्रान्ड छ, त्यस्ता चाउचाउहरू त कति छन् नि त होइन। चाउचाउहरू रारा छ, त्यसपछि अहिले आयो करेन्ट चाउचाउ।
विभिन्न खाले छन् नि,
तर जडीबुटी धुममा पनि धेरै थरीका हुनुहुन्छ, धेरै नेपालीहरूले गर्नुभयो एकदमै।
इन्डियाबाट पनि आउँछन् धेरै, तर बाँसको जुन धुप हुन्छ त्यो चाहिँ प्रयोग नगरौँ।
त्यो त बिल्कुलै नगरौँ।
मन्दिरमा यति मुठा मुठा लिएर बसेको देख्छु क्या माता, के भन्नुहुन्छ तपाईँ त्यसमा?
ए बाबा, मन्दिरमा त्यो घाटमा है हजुरहरूले त्यो अगरबत्ती त्यो सिन्के धुप त बिल्कुलै तपाईँले बाल्दै नमान्नु।
यति हानिकारक छ भने सरकारले पनि किन यो प्रतिबन्ध लाउँदैन?
मैले भने नि त विश्वको डम्पिङ साइट नै एउटा यो केन्द्रबिन्दु, व्यापार केन्द्रबिन्दु भएको छ कि यहाँ जसले जे अलिकति पैसा खान्थ्यौ सब चिज हुन्छ क्या यहाँ। अनि त्यही भएर सरकारले कडी कडाउ, हाम्रो अभिभावक हाम्रो चाहिँ राष्ट्रियतामा किन अन्त कडी कडाउ भएन नि, सरकारले कदम चाल्नु पर्ने नि त। जनताले जे पनि जनतालाई को कोले चाहिँ हेपिरहेको छ, जनतालाई कस्तो कस्तो चिजहरू व्यापार यो सबै छानबिन छ त छैन नि। अलिकति अलिकति हामीलाई आश भनेको बालेन शाहको छ है। अब यो चाहिँ पूर्ण रूपमा आश छ क्या। उहाँहरूलाई हामीले हेर्नु बोल्नु नि पर्दैन, देख्नु नि पर्दैन, उहाँ टक्क परे उहाँको चाहिँ स्क्रिनमा युट्युबमा फोटो आएर यसो गर्न आउँछ क्या, रक्षा होस्। उहाँको नि त शत्रुहरू छन् नि होइन, भगवान्का त शत्रु थिए होइन।
रक्षा।
सत्य मान्छेको अगाडि शत्रु फेरि यत्तिकै हुन्छ, बुझ्नु भएन कि? किनभने कालोलाई कालो सेतो हो भन्न सक्नु पर्यो, सेतोलाई कालो भन्यो भने त्यहाँ शत्रु निस्किन्छ। अनि पक्कै त्यही भएर हामीले आफ्नो आफ्नो ब्रान्ड बनाऊ अनि देशमै उत्पादन भएका चिजहरू प्रयोग गरौँ।
पक्कै पनि।
अनि यो धुप,
यो धुप चाहिँ कसरी प्रयोग गरिदिने यसो यहाँ एकचोटि भनिदिनुहोस् न हजुरले।
यो चाहिँ अब यो पूजा धुप है, यो पूजा धुप चाहिँ हजुरहरूले बिहान बेलुका हजुरलाई चाहिँ एकदम आनन्द अफिस गएर आउनु भएको छ भने टक्क एउटा चाहिँ एउटा कचौरामा एउटा पालामा पनि, पालामा चाहिँ हामीले राख्थ्यौँ पहिला, अहिले राख्न छोड्यौँ किनभने वेट बढी हुँदो रहेछ क्या। अनि त्यसपछि आयो यो प्याकेट पनि च्यातिने जस्तो लाग्यो क्या, अनि मैले राख्न छोडेँ एउटा पाला एउटा कचौरा जसकोमा पनि भइहाल्छ भनेर स्टिलको कचौरामा गर्ने, प्लास्टिक त फेरि प्वाल पर्छ। अनि चट्ट यसलाई चाहिँ चट्ट यो खोलेर चट्ट एउटा बाल्ने, अनि बालेपछि तपाईँ दिनभरि काम गरेर आउनुभएको छ भने टक्क कोठामा एउटा राखिदिनुहोस् सर, त्यसले यति आनन्द, त्यो नेचुरल गन्ध, नेचुरल बास्ना, कुनै केमिकल छैन कि। अनि यसमा जडीबुटीहरू हजुर 52 चिजहरू जडीबुटी राखिएको छ होइन। अनि यसमा कपुर पनि एकदम छ, त्यसमा पनि आएर अब डङ्किने धुपमा त्यस्तै किसिमको छ। पूजा धुपमा चाहिँ यसलाई चाहिँ हजुरलाई पूजामा नै हुन्छ, यसलाई हजुरको कोठामा बाल्ने, छोराछोरीहरूलाई चाहिँ नराम्रो छायाहरू आउँछ भने पनि पूजा धुप बालेर हुन्छ, तर विशेष गरेर चाहिँ डङ्किने धुप छ। अनि अब यो पितृधुप, यो पितृधुप चाहिँ किन भन्दा जडीबुटी यसमा चाहिँ पुरा हामीले कलर पनि हालेको छैन बलि, यसमा रक्तचन्दन पनि, रक्तचन्दन भनेको रातो पर्छ, रातो पितृलाई चल्दैन भनेर मेरो मनमा जे ज्ञान आयो त्यही गरेँ मैले। अनि यो पितृधुप चाहिँ हाम्रो जिजुबाउको हजुरबाउहरू त पक्कै हुनुहुन्न होला होइन। अनि जिजुबाउको हजुरबाउको चाहिँ टक्क फोटो राखेर, किनभने सृष्टि गर्नेमा त जिजुबाउ हजुरबाउ त हो नि, उहाँ के जिजुबाउको हजुरबाउको जग्गा बेचेर आज बेलायतमा होटल खोलेका छन्, अमेरिकामा होटल खोलेका छन्, त्यो पनि मलाई थाहा छ क्या, थाहा भएर भनेको मैले के। अनि त्यहाँबाट उहाँहरूको चाहिँ आत्माहरूलाई, उहाँहरूको आत्माहरू त हेरिरहेको छ नि, उहाँको शरीर चाहिँ मासिएर गयो त, त्यो आत्मा त होइन उहाँले देखिनु भएको छ, उहाँले सृष्टि गरेको। अनि उहाँको चट्ट फोटो राख्ने, उहाँको सम्पत्ति बेचेर तपाईँले चेन्ज गरिरहनु भयो होला। टक्क यो जडीबुटी यो पितृधुप चाहिँ चट्ट उहाँको तस्बिरमा अगाडि बारेर एउटा कलश, जलभरिको कलश राख्ने, अनि एउटा दियो बालिदिने पितृको फोटोको अगाडि, अनि दियो बालिदिने, अनि चट्ट यो पितृधुप बालिदिने। हेर्नुहोस् त अनि सपनामा कस्तो देख्नुहुन्छ, अनि कति आनन्द पितृ खुसी भएर तपाईँहरूलाई आशीर्वाद मिल्छ है। यो चाहिँ सबै आमाको निर्देशन अनुसार मैले 5 थरी थियो, एक थरी चाहिँ मैले घटाएको, किनभने कुलधुप नै थियो, त्यो चाहिँ घटाएको पूजा धुपमै हुन्छ भन्ने माको आदेश आयो, फेरि त्यही गरेँ। अनि यो भयो पितृधुप, यो भयो पितृधुप, यो चाहिँ पितृहरूको फोटोको अगाडि चट्ट बालिदिने। अनि जहाँ हजुरको चाहिँ अब जस्तो घाटमा मान्छे मलामी जाँदाखेरि त्यहाँ जुन जलाउने बेलामा पनि यो धुप बाल्ने पनि अति उत्तम हुन्छ। त्यो सिङ्गे धुप यत्रो त मुठा बालेर त्यो लासमा यसो गरेर आउँछन् क्या, यसो गरेर आउँछ क्या, त्यो नबालौँ।
म पनि देख्छु।
बाँस भनेको ब भनेको विष्णु हो, स भनेको शिव हो। अनि त्यसले त्यो धुवाले चाहिँ त्यो पितृलाई पनि आनन्द, त्यो मरेको लासलाई पनि आनन्द दिँदैन। त्यही भएर जडीबुटी नै उत्पादन गरौँ, जडीबुटी उत्पादन भएको धुपहरू बालौँ है त भन्दै यो भयो पितृधुप।
अब अर्को छ।
अनि यो भयो अष्टमहालक्ष्मी।
अष्टमहालक्ष्मी चाहिँ के छ भन्दाखेरि हजुरहरूलाई यसमा बढी गोकुल धुप राखिएको छ, अनि बढी यसमा चाहिँ अनि यो कमलको फुलहरू, सुकेको कमलको फुलहरू राखेको छ। लक्ष्मीलाई कमलको फुल मनपर्छ, अनि कमलको फुललाई चाहिँ मेसिनमा पिसेर यसमा मुसिएको छ। अनि त्यसले गर्दा यो चाहिँ बिहिबार र शुक्रबार तुलसीको मठमा हैन, अनि लक्ष्मीनारायणको मन्दिरमा, त्यसपछि आएर बिहिबार र शुक्रबार चट्ट महालक्ष्मी थान जाँदै हुनुहुन्छ, नारायण थान जाँदै हुनुहुन्छ भने यो बादे यसको बास्नै छुट्टै छ। हजुरले प्रयोग त गरेर हेर्नुहोस् हैन। अनि यो गर्नाले उद्योगहरू पनि खुल्छन्। मलाई यो आदेश आयो, मैले त्यही गरेँ हैन। अनि उद्योगहरू खुल्छन्। एउटा मान्छेको नाम मात्रै भन्छ नि, मैले नाम जगाएपछि अब बिस्तारै नेपाल अधिराज्यको उद्योगहरू खोल्दै जानेछन्, हेर्दै होइस होला है। यो भयो अष्टमहालक्ष्मी धुप हैन। अब यो आयो डङ्किनी धुप।
डङ्किनी बच्चाहरूलाई।
यो चाहिँ डङ्किनी धुप, अनि यहाँ ट्यागमा पनि छ, तर यो सानो भएर यसरी ट्यागमा राखेको छ। अब यो चाहिँ यो गोर्खाकाली माको एकदम, यो चाहिँ हजुरले फेरि यो ट्याग छ नि, यो ट्याग चाहिँ हजुरले 15वटा पुऱ्याएर राख्छ, हजुरलाई 2 प्याकेट धुप मिल्छ है फेरि।
ल है, तपाईँले 15वटा चाहिँ ट्याग भेला पारेर ल्याउनुहोस्, दुईवटा धुप लैजानुहोस्, दुई पकेट के के?
2 प्याकेटै।
ओके।
अनि 2 प्याकेट। अनि मैले हजुरलाई यही मिडियाद्वारा के भन्छु भने, अनि यो डङ्किनी धुप योभन्दा अर्को लटमा मैले 200वटा जति बनाएको थिएँ, त्यो बलेन, नबलेपछि अनि त्यो सुकाउँदै थिएँ। एकजना भाइ बिचरा ब्रिटिस लाउरेको लागि लड्न, अस्तिको भर्खर लड्न आउनुभएको रहेछ।
हजुर।
अनि उहाँको मम्मीले फोन गर्नुभयो। अनि फोन गरेपछि मा मेरो छोरो त्यहाँ उसमा लाउरेमा लड्न आएछ, काठमाडौँ आएछ, उसलाई यसो सम्पर्क गरेर म सम्पर्क गराएर त्यहाँ धुप पसेर धुप लिएर आउन, म बुटोलमा छु भन्नुभयो। हजुरहरूले यो चाहिँ भिडियो हेर्नुभयो भने मलाई सम्पर्क गर्नु होला है। अनि मैले 3 प्याकेट यो डङ्किनी धुप, 3 प्याकेट पूजा धुप, 3 प्याकेट अष्टमहालक्ष्मी धुप, अनि धन पोको सबै गरेर उहाँले लगभग 7000 को सामान लानुभयो हैन। अनि अरू सबै हामी चेक गर्छौँ कि त्यो सुकेपछि बाल्दाखेरि त्यो मेरो जुन 200 प्याकेट धुप बलेन, नबलेपछि 3 प्याकेटमा त्यहाँ पनि पर्यो। हजुरको त्यो धुप बलेको छैन मलाई थाहा छ, हजुरको एड्रेस मलाई दिनु हैन, फोन गरेर मेरो नम्बर हजुरसँग छ, अनि फोन गरेर हजुरले चाहिँ मलाई भन्नु, 3 प्याकेट म हजुरलाई पठाइदिन्छु, कुरियर गरेर पठाइदिन्छु। त्यो 3 प्याकेट पनि हजुरले कोइला बालेर बाल्नु या सुकाएर बाल्नु त्यो ऊ छैन, म फेरि 3 प्याकेट पठाइदिन्छु, किनभने हजुरले पेमेन्ट गर्नुभएको छ, मलाई मनमा आनन्दै आएको छैन क्या। अनि फोन गर्न नि मैले बाबुलाई पनि फोन गरेँ, त्यो नम्बर पनि छ, त्यो बाबुको नम्बर छ, मरिगयो उठाउनु भएन त्यो बाबुले, जुन लाउरेको लागि लड्न आउनुभएको थियो, दिपेश कि दिपेन्द्र नाम छ। अनि उहाँले फोन गर्यो, उहाँले उठाउनु भएन, उहाँको मम्मीले अराउनु भएको लिएर जानुभयो, दुईजना आउनुभएको थियो। अनि 3 प्याकेट धुप चाहिँ नबल्नेमा परेको छ, अनि म हजुरको एड्रेस दिनुहोस्, म कुरियर गरेर फेरि 3 प्याकेट पठाइदिन्छु है त, मलाई एकदम अशान्ति भइरहेछ है।
त्यो चाहिँ डङ्किनी धुप।
यो चाहिँ डङ्किनी धुप। अनि यस्तो ट्यागहरू हजुरले 15वटा बटुल्नु भयो भने 2 प्याकेट धुप म सित्तैमा दिन्छु, फेरि धुप मगाउँदा त्यो एक्स्ट्रा गरेर हालिदिन्छु है।
हजुर।
यो गोर्खाकाली माको जताततै नफाल, माया लाग्छ यो गोर्खा होइन, अनि घरमा राखे पनि एकदम रक्षा हुन्छ है।
हो नि। हजुर हजुर।
अनि यी भए चार थरीको धुप होइन।
चार थरीका धुपहरू चाहिँ तपाईँले आफ्नो घरमा पसल चल्ने धुप चाहिँ कुन हो?
पसल झन् यही डङ्किनी, यही डङ्किनी।
ए डङ्किनी बाल्ने।
अब कसैले पसल बाँधिदिएको छ, कसैले बिगारिदिएको छ, अनि नचल्ने भयो भनेदेखि चाहिँ अब किनभने तन्त्र मन्त्रमा सबै छ नि नानु, तन्त्र मन्त्र जन्त्र सबै छ।
सबै छ नि।
हामी पो भगवान्ले पढाएको कुराहरू मात्रै भन्छौँ, यो साधना गर्नेहरूले त जे पनि गर्छन् नि होइन। अनि त्यो तन्त्र मन्त्रले बाँधेको हुन्छ नि। अहिले डाडो गर्ने मान्छे यति छन्, कसैको उन्नति होइन, उन्नति विकास भएको देख्दैनन् मान्छेहरू, यस्तो छन्, सबै डाडे छन्, म त भन्छु नि होइन। अनि त्यसले गर्दाखेरि यो डङ्किने धुप चाहिँ तपाईँहरूको सटर छ, पसल छ भने टक्क बेलुका सटर लाउने बेलामा यो धुप बालेर टक्क सटर लगाइदिने, अनि एउटा कचरामा राखिदिने, कुनै पनि पर्दा सर्दाले नछुने गरेर। अनि भोलिपल्ट चाहिँ अनि यो शनिबार र मङ्गलबार बाल्ने, शनिबार बालिदिएर टक्क सटर लगाउने, अनि बिहान फेरि भोलिपल्ट आइतबार चाहिँ अनि त्यो जुन डङ्किने धुप बालेको खरानी चाहिँ बाहिर फालिदिने, बडाल कुराएर जल छर्किदिएर अनि फेरि पूजा धुप बालिदिने, अनि फेरि मङ्गलबार त्यसै गरेर बाल्ने, अनि त्यसपछि फेरि बुधबार त्यही पूजा धुप बाल्ने।
पूजाको धुप।
अनि कोठामा नि घरमा छायाहरू आउँछ, हजुरलाई तर्साउँछ, ऐठन हुन्छ, कालो छाया आउँछ, कालो छाया आउँछ भनेदेखि हजुरलाई एकदम तर्साउँछ, बच्चाहरू रुन्छ, कतिको घरमा छ के। अनि यो बालेपछि धेरै राम्रो भएको छ अरे।
हो। मलाई पनि, मैले पनि कोहीलाई भनेको थिएँ हजुरलाई।
कमेन्टमा नि भन्नुभएको छ यो धुप बाल्न थालेपछि मेरो राम्रो भएको छ नि भन्नुभएको छ। अस्ट्रेलियातिर, बेलायततिर धेरै पुगिसक्यो, हङकङतिर होइन। अब धेरैले अर्डर गर्नुहुन्छ। अब म त फेरि कहाँ कहाँ मन्दिर पुग्नुपर्छ, घर बसेर पनि धुपै बनाउनु, फेरि मेरै हातले बनाउने हो के, मेरै हातको पुण्य हुन्छ।
हजुरकै हातले बनाउनु पऱ्यो। हजुर।
अनि यो चाहिँ हजुरहरूले मङ्गलबार र शनिबार बाल्ने, यो चाहिँ नराम्रो छाया है। अहिले 90%, 90% नेगेटिभ ऊर्जा छ विश्व ब्रह्माण्डमै, हेर्दै जानु।
नकारात्मक ऊर्जा सट्टै हट्छ।
अनि त्यही भएर यो बालेपछि चट्ट हजुरको सबै राम्रो हुँदै जान्छ। एकैचोटि जादुको छडी होइन नि, बिस्तारै हुन्छ। जे कुरा पनि राम्रो चिज बिस्तारै हुन्छ, नराम्रो चिजले पनि हजुरको यहाँ चाया आएको छ भने यसको पनि औषधि छ, म पछि गर्छु। यो एउटा यसको बारेमा बोल्नुपर्छ होइन।
हुन्छ आमा, हुन्छ।
अनि यो चाया आएको छ यही जडीबुटीमै छ। अहिले दुनियाँ केमिकल लगाएका छन्, फेस बिगारेर। मेरो पनि पहिला है जाहिर खाँदाखेरि म फेयर लभली लाउँथेँ, के के क्रिम लाउँथेँ, मेरो त यो भारतको नक्सा जस्तो थियो यहाँ। अनि माले भनेको जडीबुटी सबै मिसाएर गरेपछि अहिले त्यही चाहिँ केही पनि लाउँदिनँ। ल त्यही भएर म यो पनि सिकाउँछु हजुरहरूलाई, मैले जानेको कुरा म सबैले सिकाउँछु है। अब यो भयो डङ्किनी धुप होइन, मङ्गलबार र शनिबार बाल्ने।
बाल्ने।
अनि यो चाहिँ फेरि माको आदेश निर्देशन के आयो भन्दाखेरि अहिले प्रत्येकको घरमा घर बङ्गला कार सम्पत्ति यथा भए पनि स्थिर छैन, शान्ति छैन।
छैन।
स भनेको कुरा हजुरलाई भन्यो भने स नै छैन भने त्यो धन दौलत पनि हिँड्छ, त्यसका पनि खुट्टा लाग्छन्। माउरीमा पनि त रानी छैन भने माउरी बस्दैन, भगवान मात्र बसेन नि, भगवानको त सत्य नारायण भन्छौँ नि, नारायण भनेको भगवान हो, सत्य भनेको स हो है। त्यसैले यो माले भने अनुसार चाहिँ यो चाहिँ धनस पोकोमा अब एक लट यो दुई लट गइसक्यो, अब यो एक लटमा फेरि अर्को लट चाहिँ अर्कै तरिकामा फेरि माले दिनुभएको छ है। त्यसको लागि मैले गोबर र माटो यति थुपारेर चाहिँ माथि छतमा पानी पऱ्यो भने बगाउँछु, त्यो पानी पर्नुभन्दा अगाडि बनाइसक्नुपर्छ।
बर्बाद हुन्छ।
त्यसको फेरि आइडिया अर्कै दिनुभएको छ, अनि त्यो अर्कै किसिमले बन्दैछ है।
ए,
त्यो चाहिँ
यो चाहिँ घरमा राख्ने कि पसलमा?
यो चाहिँ हजुरको धनसो पोको चाहिँ घरको पसलमा पनि राख्ने ड्रमा, अनि त्यसपछि घरमा चाहिँ दराजमा राख्ने या पूजा कोठामा राख्ने, पूजा कोठामा लक्ष्मी नारायणको टक्क अगाडि राख्ने होइन।
ड्रयरमा।
यसमा धेरै चिज छ, मनी एट्र्याक्ट मनी गर्ने, त्यो चाहिँ माले नै सिकाएको थियो। मैले यत्रो यन्त्र हालेको छु, त्यसले मनी तान्छ क्या।
पैसा तान्ने मन्त्र यो पोको, पैसा तान्ने पोको छ आमासँग।
पैसा तान्ने पोको अनि पैसा तान्ने मन्त्रलाई म अभिमन्त्रित गरेर राखेको छु है यसमा। अनि यसमा एकजना हाम्रो यहीँ पुतली सहरमा नाक कान घाँटीको हस्पिटल रहेछ क्या, अनि उहाँको स्टाफहरू आउनुभएको थियो, श्रीमान श्रीमती भएकै कुरा नाम भन्दिनँ होइन। अनि आउनुभएको थियो यस्तै युट्युबबाट नाम नम्बर पत्ता लगाएर अनि आउनुभयो। आइसकेपछि अनि यो लानुभयो, धुप्नी लानुभयो, यो पनि लानुभयो। त्यसपछि उहाँ श्रीमान श्रीमती त्यहीँ डक्टरै होला उहाँको सायद त्यो हस्पिटलको। अनि यो लगेपछि त अनि मैले सपना कस्तो फेरि अनि अर्कोचोटि आउँदाखेरि सपना कस्तो देख्नुभयो त यो धनस पोको लगेपछि भने त जुन मेरो त्यो घरबाट त लाइनै गाई त त्यो पुल टिकाथलीको पुल हुँदै उहाँको घरसम्म, उहाँको घर चाहिँ पिपलबोट है, चाबेलको पिपलबोटदेखि ओह्रालोमा छ, त्यहाँसम्म गाई भनेपछि त यहाँबाट शक्ति गयो। फेरि मेरो यो जुन म बसेको घर छ नि गाई नै गाई छ त्यो, किनभने त्यो दृश्य देखाएको छ क्या, त्यहाँ भाडा भन्नेले नि गाई नै गाई देख्छन् क्या।
हजुर हजुर।
अनि त्यहाँदेखि गाई उहाँ त्यो चाबेलको पिपल बोटसम्म लाइन लाग्यो अरे।
ए हजुर।
अनि एउटा गाडी पनि त्यो तिर्न नसकेर गाडी गइसकेको थियो, गाडी आयो।
ए।
अनि मलाई बिग मार्टमा राख्नु भएको थियो, त्यहाँ चढाएर मेरो घरसम्म तपाईँले पाउ राख्नु गएको गाडी आयो भने कसम हो, अस्ति भर्खर आउनुभएको थियो यो धन पोको राखेपछि है।
ए हजुर। हजुर।
किन हामी सबैको कल्याण मैले पनि राखेको छु, मेरो घरमा पूजा कोठामा आउनु कतिवटा पोका राखेको छु मैले त, जे जे माले भन्नुहुन्छ त्यही त्यही।
हजुर।
यो चाहिँ धन पोको है। अनि यसलाई चाहिँ सेपमा राख्ने।
हजुर।
अनि यो चाहिँ हेर्नु, अनि यो चाहिँ अब हजुरलाई यो चाहिँ अस्त्र, यो बडा मार पृथ्वीनारायण शाहले र गोर्खा कालिका माको शक्ति हो यो।
हजुर।
यो भन्नु गुरु गोरखनाथ, गोर्खा काली र पृथ्वीनारायण शाहकोसँग कनेक्टेड भएको मान्छे हो म है। अब यो चाहिँ अस्त्र, यसमा तरबार पनि छ, त्रिशूल पनि छ होइन, खड्ग पनि छ। यसलाई चाहिँ अब अस्ति एकजना बहिनी, गङ्गाई बहिनी हो, उनलाई एकदम मुटु दुखेको छ कि उहाँले लानुभएको थियो। अहिले आफ्नो स्टाफ जस्तो अरूलाई अलिक चिने जाने छिमेकीलाई चाहिँ म घटाएरै दिन्छु क्या होइन।
हजुर हजुर।
यो त खास महँगो पनि छैन। अब अनि यो चाहिँ अब टक्क हजुरलाई यहाँ भित्रै फेरि पृथ्वीनारायण शाहको तरबार पनि यस्तै गराएर छ, पछि पो माले हेर भन्नुभयो क्या, यस्तै गराएर छ तरबार, यस्तो गरेर लिनुभएको छ नि, तरबारमा यस्तै कपडा लगाएको रहेछ। त्यो आइडिया मलाई दिएपछि पछि देखाउनु भयो क्या, त्यसपछि त हो रहेछ।
ए।
जे पनि गोर्खासँगै मिल्ने भने सिकाउने क्या। अनि यो चाहिँ हजुरलाई अस्ति त्यो गङ्गाको बहिनीको मुटु देखेको थियो अरे, अनि एकदम गाह्रो पऱ्यो क्या, भारी पऱ्यो एकैछिनमा। अनि त्यहाँबाट यसले यता यस्तो यस्तो यसो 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 गरेर माले सिकाए जस्तो गरेर यसो यसरी गर्नुभयो त हट्दै गयो अरे के। कसम म सबैको कल्याणको, जनहित कल्याणको लागि मैले गर्ने है, मैले कुनै यो व्यवसायको ऊ होइन, ऊ के अरे एउटा भन्छ नि व्यापार, यो व्यापार होइन, सबै जन कल्याणको लागि, जनहितको लागि है। अनि यो चाहिँ अस्त्र थेरापी, यो चाहिँ हजुरहरूले गाडीमा चढेर जाँदाखेरि यता साइडमा राखे पनि हुन्छ, अनि घटना दुर्घटना हुँदैन, किनभने मैले यो कुञ्जीका स्त्रोत चण्डीपाठ गरेर सबै गङ्गा जल राखेर यहाँ रातो अबिर केसरी सिमरी सबै राखेर फेरि यसरी हातले समाएर शक्ति प्रवेश गराएर गरेछ। जे बोल्छु म सत्य बोल्छु होइन। अब कसरी नै मर्नै लेखाएको छ त, कसको भाउको के लाग्छ, जन्मेपछि मर्नु त परिहाल्छ, र पनि रोकथाम हुन्छ, यो माको आदेशले गरेको।
परिहाल्छ।
यी भए अस्त्रहरू है, अस्त्र थेरापी गर्ने, ब्यागमा राखेर हिँड्ने, त्यसपछि आएर घरमा पनि राख्ने, अनि छोराछोरीको बाइक छ भने बाइकको अगाडि पनि राखिदिने, घरमा ढोकाको अगाडि यसले चाहिँ नेगेटिभ शक्तिलाई थ्रो गर्छ, पोजिटिभलाई इन्ट्री गर्छ, नेगेटिभलाई थ्रो गर्छ। यसले चाहिँ हेर्नुहोस् है, ठुल्ठुला दरबारमा पहिला अस्त्र तस्त्र त राख्थेन, अहिले पनि हामी ठुल्ठुला उसमा दरबारमा जाउँ त सबै अगाडि अस्त्रहरू हुन्छ। अस्त्र भनेको त्यस्तो शक्ति छ। अनि यो भयो अस्त्र होइन। अनि अरू त अब जल पनि छ, जल चाहिँ मैले होइन जल पनि छ, अब ल्याइन,
जल अस्ति भर्खर मैले पनि राखेको थिएँ जल होइन।
नानीलाई पनि छोडिदियो त्यो जल चाहिँ सबै कोठा चोटा छर्किने।
हजुर।
अनि गाजल चाहिँ 2 लट बनाइसक्यो, सिद्धियो। अहिले पनि म यता आउने बेलामा एकजना बहिनी टुप्लुक्क लिन आउनुभयो, त्यो भएको जति सबै लिएर जानुभयो। अचेल अब ग्रेड नाइट हालेका घर बनाउँछन्, माथि चिम्नी पुरा राखेर झिलिमिली पारेर बनाउँछन् घर, अनि यस्ता गाजल त बनाउँदैनन् होइन। अनि मैले फेरि एकदम राम्रो बनाउँछु भनेर मान्छेले फोन गरी गरी 2 लट बनाइसक्यो, सिद्धियो। अब म फेरि चैतमा अष्टमी आउँछ फेरि बनाउँछु, अष्टमी बनाउँछु।
अष्टमी अष्टमीमा मात्रै बनाउनुहुन्छ नि त हजुरले त होइन?
अनि अब चाहिँ ठुलोमा बनाउँछु म यत्रो।
धेरै लाग्थ्यो नि त्यसो गर्दाखेरि।
यसो गरेपछि
अनि त्यो फेसको कुरा गर्दै हुनुहुन्थ्यो नि, चाया पोतो हुनेहरूलाई चाहिँ के सिकाउने, के गर्दा जान्छ
ए मेरो मोबाइल हेर्छु है त कता छ
हजुरको मोबाइल?
त्यो मोबाइलमा के एकछिन।
अब तपाईँ त हेल्दी हुनुहुन्छ, तपाईँ खानेकुरा पनि त्यस्तै खानुहुन्छ, लाउने कुरा केही क्रिम लाउँदिनँ, लाए पनि आफैले बनाएर घरकै लाउँछु भन्नुहुन्छ होइन? अहिले विभिन्न क्रिमहरू छन् के बजारमा,
अब यो जडीबुटी क्रिमहरू जडीबुटी भनेपछि त सबले लिन्छन्।
को पनि दुरुपयोग भयो नि त त्यो त।
अनि जडीबुटी
अर्ग्यानिक जडीबुटी कति सजिलो छ अहिले मान्छेलाई।
तुलसीको पातले बनेको, कुनै कपुरले बनेको भनेर अहिले के क्रिम आएको रहेछ, दागहरू सबै जाने। मेरो एक दुईजना छिमेकीका छोरीहरूले लाएका त्यो अनुहार त आमामामामा यति त्यो ड्यामेज भएको छ, यति ड्यामेज भएको छ। त्यो चाहिँ एउटा के भने नि धर्मको नाममा ठगी जस्तै जडीबुटीको नाममा त्यो पनि ठगी भएको चाहिँ। जडीबुटीले गर्दाखेरि एक महिना लाग्छ, एक महिनामा त्यो धुँदा धुँदा ऊ गर्दा बल्ल अलिअलि अलिअलि सफा हुँदै जान्छ। त्यसले त एकदम लङ लास्टिङ गर्छ। जब त्यो केमिकल मिसाएको हुन्छ, बाहिर अक्षरमा चाहिँ जडीबुटी होइन तुलसीको पात कपुर राखेको भने हुन्छ। भरे बिचराको खुइ लिएर एकजना बहिनी आउनु भएको थियो, सबै त्यो क्रिम अहिले व्यापक रहेछ नि, अनलाइन भएर नि मगाउन पाइने। 1250 जाने रहेछ त्यो क्रिम, त्यो फेस लगाएको अहिले मोबाइलमा फोटो छ, नदेखाउँ है, सबै डढेको छ ल हेर्नु। अनि जाने बेला वात्तै जाँदो रहेछ, फेरि आइहाल्दो रहेछ, फेरि लगायो फेरि जाँदो रहेछ।
ओहो
अनि त्यो स्किन सबै यो छाला सबै खाइदिएछ।
बर्बाद।
त्यही भएर म एउटा साथ धुलो बनाउँदैछु, अब तपाईँहरू प्रतीक्षा गर्नु, त्यो यो चायो पोतो जानेहरू पनि म बनाउँदैछु, प्रतीक्षा गर्नु। जति पनि हामीले जडीबुटीबाट बनेका, आफ्नै स्वदेशमा बनेका, त्यो राम्रो छ कि छैन त्यसलाई जाँच्ने को त कोही छ त छैन नि। जे पनि यहाँ त भनिन जसले पैसा डम्पिङ साइट सबैको व्यापार केन्द्रबिन्दु नेपाल।
डम्पिङ साइट के
फेरि अनि तपाईँले त्यो क्रिममा लान्छ ओन्ली युज फर नेपाल भने हुन्छ ल हेर्नु।
नेपाल जे प्रडक्ट पनि पो कति ओन्ली फर सेल नेपाल हुन्छ त।
अनि त्यो सबै अब अहिले कोरोनाको सुईदेखि लिएर त्यो हात्ती पाइले त्यो
अहिले पाठीघरको मुखको क्यान्सरको सुई अरे, के गर्ने यस्तो सुई लाउनु होइन?
यी सबै परीक्षण गर्ने ठाउँ के नराम्रो चिज हो, मरे पनि जनता मर्ने त हो नि, परीक्षण गर्ने ठाउँ भएको छ। अनि विश्वको नराम्रो चिजहरू यहाँ जाँच्न ल्याइछ, यहाँ ल्याइएको हुन्छ। अनि ती चाहिँ हामी अन्धा भेडा नेपाली, भेडा नेपाली, ओहो यो त राम्रो छ भने, ओहो यो त राम्रो छ भने किन्यो खायो। कतिको अस्ति हात्ती चापले हात्ती के अरे त्यो हात्ती पाइलेको औषधि खाएको अरे एकजना बित्नु भयो यहीँ भक्तपुरको एकजना।
खानै हुँदैन त्यस्तो।
त्यही भएर हरेक चिज तपाईँहरू यत्रो मिडिया छ, यत्रो सामाजिक सञ्जाल छ, बुझ्नुहोस्, उ गर्नुहोस्, वात्तै हाम्न फाल्नुहोस् क्या। भेडा नेपाली हो क्या, हामी जेमा पनि विश्वास गर्ने एकदम मन कमलो, जेमा पनि विश्वास गर्ने, अलिकति स्थिर भएर अलिकति आफू पनि छानबिन गरेर यो हो कि होइन भनेर सबै बुझेर मात्रै गरौँ है। धेरै विश्वका यो केन्द्रबिन्दु डम्पिङ साइट, संसारका नराम्रा चिज बेच्ने ठाउँ नेपाल भइसकेको छ। सतर्क हौँ।
अब हुन त राजा आइहाल्नुहुन्छ, राजाले कडा कानुन त ल्याइहाल्नुहुन्छ, त्यसमा पनि सैनिक शासन पनि लाग्न सक्छ चाँडै नै, होइन?
त्यो हामी एकछिनमा कुराकानी गर्नेछौँ। आमा, अब तपाईँले चाहिँ विभिन्न आफ्नै देशमा उत्पादन भएका सामग्रीहरू चाहिँ उत्पादन गर्दै हुनुहुन्छ, एउटा सानो सानो गोर्खा उद्योगै भन्दा फरक पर्दैन होइन?
हजुर
यो एकदमै राम्रो हो।
हजुर हजुर
अब चाँडोभन्दा चाँडो अब एकल हुनुहुन्छ घरमा पनि होइन, सघाउने आउनुहुन्छ अलिअलि, नत्र तपाईँले आफै शुद्धताका साथ तयार पार्नुहुन्छ। अब भन्नुभएको छ त्यो दाँतको लागि, अनि तपाईँको सातु, अनि त्यसपछि खाने मान्छेलाई हेल्दी रहन। अब तपाईँ 50-52 वर्षमा यति यङ हुनुहुन्छ, यति हेल्दी हुनुहुन्छ होइन, त्यो हिसाबले पनि आफ्नो अनुभवको आधारमा तपाईँले विभिन्न कुराहरू बनाउँदै हुनुहुन्छ।
हजुर हजुर
यो एकदमै राम्रो हो, चाँडोभन्दा चाँडो मार्केटमा ल्याउनु होला।
हजुर
तपाईँलाई चाहिँ अग्रिम धेरै धेरै शुभकामना, बधाई छ। धुपको माग दिन प्रतिदिन एकदमै बढ्दो छ।
हजुर।
अब अन्तिममा तपाईँका शुभचिन्तक, तपाईँलाई हेर्नुहुने, तपाईँका सामग्रीहरू अर्डर गर्नुहुनेलाई के भन्नुहुन्छ?
अब धन्यवाद बहिनी। अब विश्वमा आउने नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई बाबा पशुपतिनाथको कृपा मिलोस्, आशीर्वाद मिलोस्, होइन? अब हजुरहरूले माया गरिदिनु भएको छ, लिइदिनु भएको छ। आमाले हेर यत्रो राष्ट्रको लागि दौडी, हेर्नुहोस् म कति दौडिन्छु, हेर्नु त कति दौडिन्छु, कति गुड्छु, कति रुन्छु, कति कराउँछु। जहिले पनि मैले भगवानको लागि, सबै जनताको लागि मागेको छु, राष्ट्रको लागि मागेको छु, होइन? अनि यसो घर बसेको दिन धुप पनि गरिहाल्छु। अहिले एक्लै छु, एक्लैले गरिरहेको छु क्या। अब भोलि चाहिँ यो ठुलो उसमा लैजाउँ, अरू कसै एक दुईजना दिदीबहिनीलाई पनि जागिर खुवाउन सकौँ, होइन? एउटा रोजगार, जागिर भन्दा रोजगार दिन सकौँ। हामी नेपालीहरू पीडित छौँ, केही विकास छैन। अहिले 21औँ शताब्दीमा विश्व कहाँ पुगिसक्यो, नेपाल जहिलेको जहिले, होइन? अब केही एउटा भएको भनौँ न, एउटा चाहिँ म अहिले भन्न मलाई कुरो पनि आयो, एउटा चाहिँ ब्याचलर के अरे मास्टर +2 पढेको विद्यार्थीले एउटा जागिर खाऊँ न त मास्टर पढ्न के अरे ब्याचलर पढ्नको लागि यसो सहयोग मिल्छ भनेर खान गयो भने 16 घन्टा खटाउँछ, 10,000 तलब दिन, 10,000 पैसा दिन पनि दाँताबाट पसिना आउँछ। यति पेलेको छ नानु होटल लाइनतिर यो म्यानेजमेन्ट पढ्नेहरूलाई, म त सबैको बुझ्छु के। अनि त्यसपछि नेपालमा 16 घन्टा 17 घन्टा जागिर खाने 10,000 हो। अनि त्यसपछि नेपालीहरू यति पीडित कि किन विदेश जान्छु जान्छु भन्छन्, अनि केही छैन देशमा। त्यही भएर देशमै केही बसेर सरकारले पनि यसको लागि खोज तलास गरेर नेपालीहरूलाई विदेश नजाने वातावरण, नेपालमा केही गर्ने वातावरण बनाइदिनुहोस्, विनम्र अनुरोध गर्छु। मलाई माया गरेर मेरो जुन यो गर्न लागेको मैले यो उद्योग जस्तोमा तपाईँहरूले साथ दिनुभएको छ, धेरै धेरै विदेशबाट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै हृदयदेखि हजुरहरूलाई धन्यवाद छ। हजुरहरूलाई श्री पशुपतिनाथको कृपा होस्, गुरु गोरखनाथको आशीर्वाद होस्, आमा गोर्खा काली माको आशीर्वाद होस् भन्दै बिदा चाहन्छु।
हस्,